सम्पूर्ण मित्रजनहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो यो व्यक्तिगत युट्युब च्यानलबाट यो दोस्रो पटकको भागमा चाहिँ सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै आज पनि उपस्थित भइसकेको छु। र साथीभाइहरू, आज केही छैन, नयाँ नौलो त केही छैन, यस्तै छ। दिनहरू बडो आरामसँगै गुजारिरहेको छ, बिताइरहेको छ, बितिरहेको छ। अब यो कोरोना भाइरसले अब मलेसियाको लकडाउन 42औं दिनमा भव्यताका साथ मनाउने अब कन्फर्म भइसक्यो। त्योभन्दा अझै माथि पनि जान सक्छ कि के हुन्छ, अब त्यो चाहिँ पछाडि हेर्दै जाउँ। स्थिति हेर्दा चाहिँ अझै पनि यो नजाला भन्न चाहिँ सकिँदैन, किनभने स्थिति त निकै तनावग्रस्त नै छ। त्यस्तो चमत्कारिक परिवर्तन आइसकेको छैन र हाम्रो देशमा पनि हामीले देखिरहेकै छौँ, हाम्रो नेपालमा लकडाउनको एकदम नराम्रो असर परिसकेको छ कोरोना भाइरसले गर्दाखेरि। विशेष गरेर हामी जस्ता मजदुर वर्गहरू चाहिँ एकदमै ठुलो पीडामा परेको छ। काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा श्रम गरेर बाँच्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गरिब मजदुर वर्गका परिवारहरू चाहिँ एकदमै एकदमै पीडामा छन् अहिले र एकदमै पीडा भोगिरहेको छ अवस्था छ। र यो कोरोना भाइरसले गर्दाखेरि विश्वभरि यस्तो भइरहेको छ। आजसम्मको आँकडा हेर्दाखेरि 1,35,000 भन्दा धेरै मान्छे मरिसकेको स्थिति छ र अमेरिकामा मात्रै करिब 33,000 मान्छे मरिसकेको छ र सबैभन्दा धेरै जहाँ अमेरिकामा सङ्क्रमित भएको छ र मृत्यु पनि अमेरिकामै हुन पुगेको छ। हाम्रो नेपालमा पनि अब 16 जनामा सङ्क्रमण देखिसकेको छ अहिलेसम्मको गन्तीमा र केही मान्छे चाहिँ 2-3 जना चाहिँ उपचार भइसकेको हो। र म यहाँ मलेसियामा पनि 5,000 भन्दा धेरैजनालाई चाहिँ सङ्क्रमण भइसकेको छ। यहाँ पनि 83-84 जनाको मृत्यु भइसकेको छ भने लगभग 2700 जना चाहिँ उपचार भएर डिस्चार्ज घर फर्किन सफल भएको छ। दर्शक महानुभावहरू, यो कोरोनाको विषयमा कोरोनाले गर्दाखेरि लकडाउन गर्न बाध्य भइरहेको छ विश्वभरिका देशहरूमा र हाम्रो नेपालमा विशेष गरेर अरू देशमा भन्दा पनि हाम्रो देशको मजदुर वर्गहरू, श्रमजीवी वर्गहरू चाहिँ एकदमै उच्च जोखिममा, उच्च प्रभावमा प्रभावित भएको छ, पीडामा परेको छ। तपाईँ हामी सबैले सामाजिक सञ्जालमा देखेका छौँ, काठमाडौँमा रहेका लाखौँ श्रमजीवी मजदुरहरू अब काठमाडौँ काम गरौँ भने काम छैन, किनकि उनीहरू काम गरेर खाने वर्गमा पर्यो। काम गरौँ भने सबै बन्द छ। सबै बन्द भएको स्थितिमा अब उनीहरूसँग खाने खर्च पनि त्यति पकेटमा भएन र सरकारले पनि व्यवस्था गरिदिन सक्नु पर्थ्यो, नत्र भने कि त उनीहरूलाई गाउँ जान सम्मको व्यवस्था गर्नु पर्थ्यो। गाउँ जान सक्ने व्यवस्था गरिदिएको भए पनि राहत हुन्थ्यो, किनकि उनीहरूको गाउँमा जे जसो भए पनि खोले फाँडो, गुन्द्रुक भट्टा, यताउता मुलाको चानाहरू पकाएर खान सक्ने स्थिति गाउँमा सबैको हुन्छ। तर काठमाडौँ जस्तो सहरमा, पोखरा जस्तो सहरमा रहेका मजदुर वर्गहरूलाई चाहिँ बडो गाह्रो छ। यो अहिले चाहिँ उनीहरूको त्यहाँ बस्दै गर्दाखेरि अब दैनिकी कसरी गुजार्ने त्यो पनि स्थिति गाह्रो छ, काम पनि छैन र भएको खर्च पनि खाएरै सकिने भएपछि अब काठमाडौँ जस्तो ठाउँमा, पोखरा जस्तो ठाउँमा मात्रै घर भाडा तिर्दै बसेर खान त पुग्ने स्थिति नहुनेहरूलाई त गाह्रो हुने भयो। त्यही भएर पनि उनीहरू रातारात लगाएर कुनै हाम्रो बाजे बराजुको पालोमा जस्तो बाजेहरूको पालोमा नुन बोक्न कति महिनाको दिन लगाएर भारी बोकेर तपाईँको जान्थ्यो अरे भन्ने कथामा सुनिन्थ्यो बाजे बजेहरूबाट। त्यही स्थिति अहिले हामीले सुनिन्थ्यो, तर अहिले हामीले देखिरहेका छौँ कि आफ्नो घर जान महिनौ लाग्छ हिँडेर, तर पनि श्रमजीवी वर्ग मजदुर वर्गहरू अब काठमाडौँमा मर्नुभन्दा बौलाउनु बेस भन्ने उखान जस्तै उनीहरू चाहिँ अब गाउँको बाटो सरकारले बाटो सबै बन्द गरिदिएपछि यातायातका साधनहरू चल्न नदिने भइसकेपछि पैदल यात्रा कतिले गइसकेका छन् र कतिलाई चाहिँ बीचबीचमै फेरि प्रशासनले रोकिरहेको पनि खबर आइरहेको छ। र यति लामो यात्रा गाउँ कति पश्चिम उहाँ सुदूरपश्चिम र पूर्वसम्म हिँडेर जाँदाखेरि त काठमाडौँबाट पक्कै पनि महिनौ लाग्छ। महिनौ हिँड्नु भनेको त ओहो, अहिलेको जमानामा पक्कै पनि यो हाम्रो बाजेहरूको पालो जस्तो एउटा अनुभूति भएर आयो। किनकि पहिले पहिले बाजे बराजुहरू नुन बोक्नको लागि त्यस्तो स्थिति गुजार्नुहुन्थ्यो रे भन्ने हामीले कथन सुन्न पाइन्थ्यो र अहिले चाहिँ हामीले यो देख्न पाइएको छ। यो बडो नाजुक स्थिति हाम्रो नेपालको सरकारले अलिकति व्यवस्थापन गर्न सक्नु पर्थ्यो कि मजदुर वर्गहरूलाई विशेष राहतको व्यवस्था गर्न सक्नु पर्थ्यो। काठमाडौँमा केही राहतहरू त बाँडेको खबर आयो, त्यो पनि अब राहत कतिलाई कस्तो स्थितिलाई बाँड्ने हो त्यो पनि अब पहुँचवालाले मात्रै राहत पाउने कुरो भयो। अब नागरिकता चाहिने अरे, नागरिकता बिना फेरि राहत पनि नपाउने अरे। कहाँ मजदुर वर्गले नागरिकता बोकेर हिँड्ने कुरो पनि भएन आफ्नो देशभित्र। काठमाडौँमा कोही मजदुरहरूले पनि पक्कै पनि नागरिकता लिएर आएन होला र उनीहरूले त राहत पाउने कुरो पनि भएन। राहत पाइहाले पनि यो 5 केजी चामल 2 केजी चामलले कति दिन खाने? किनकि लकडाउन त 2 दिने त होइन त, लकडाउन त महिनौ दिन गएछ। महिनौ दिनको लागि त निकै गाह्रो छ स्थिति। फेरि कोठा भाडाको स्थिति छ समस्या, कोठा भाडा पनि तिर्नुपर्ने हुन्छ। त्यही भएर मजदुरहरू यो श्रमजीवी वर्गका हामी नेपालीहरू बडो मर्कामा परेका छौँ र सरकारले चाहिँ अहिले यदि सक्छ भने राम्रो खालको स्थिति सिर्जना गर्नु पर्यो होइन, राहतको राम्रो प्याकेजहरू ल्याउनु पर्यो र उनीहरूलाई कम्तीमा छाक टार्ने सम्मको बनाउनु पर्यो। उनीहरू त्यहाँबाट हिँड्दैन, किनकि लकडाउन घोषणा सरकारले गरेको छ, किनकि यो स्वास्थ्य सम्बन्धी भएको कारणले पनि लकडाउन अनिवार्य पनि हो। तर हाम्रो नेपालको अहिलेको स्थितिमा चाहिँ ठ्याक्कै लकडाउन चाहिँ गर्ने, तर यो श्रमजीवी वर्गहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि एकदम महत्त्वपूर्ण तरिकाले सोच्नुपर्ने हुन्छ। हिजो आन्दोलनको बेलामा उही श्रमजीवी वर्गका जनता चाहिने काठमाडौँको रत्न पार्कमा, काठमाडौँको खुल्ला मञ्चमा चर्का चर्का नारा लगाइदिनु पर्ने, त्यो बेलामा चाहिँ गरिब जनता चाहिने। अहिले चाहिँ यो सरकारले जनता नै नचाहिने जस्तो एकदमै बेहाल स्थितिको एउटा कारणिक स्थिति निर्माण भइरहेको स्थितिमा सहयोग गर्नुको कुरो त कहाँ छ कहाँ छ, बिचरा हिँडेर जान खोज्दा पनि बाटो अवरुद्ध भइरहेको छ। सहयोग गर्न नसके पनि कम्तीमा यातायातको सुविधा गरिदिएको भए पनि अलिकति हुन्थ्यो नि। बिचराहरू गाउँमा गएर खोले पकाएर त खान्थ्यो, आनन्दसँग सुत्थ्यो। बाटो बाटोमा सुतेको छ, बालबच्चा लालो बालो बोकेर गाउँ जाने यात्रामा हिँडेको छ बिचराहरू। यो बडो नाजुक स्थितिमा हिजो गरिब जनतालाई प्रयोग गरेर दसौँ हजार युद्धमा मारिए, दसौँ वर्षसम्म युद्ध लडे त्यही गरिब जनताको सहयोगमा। र गरिब जनताहरू अहिले एकदम स्थिति नाजुक स्थितिमा हुँदाखेरि खै त कसैले बोले। गृहमन्त्री रामबहादुर बादल पनि त्यही जनयुद्धका एक नायक नै हुन्। प्रचण्ड लगायतका शक्तिमा, पावरमा, सत्तामा उनीहरू छन्। खै त उनीहरूले श्रमजीवी वर्गको लागि के गरे त अहिले? यो स्थितिमा उनीहरूलाई केही ढाडस दिने व्यवस्था ल्याउनु परेन, त्यसको राहत दिन सक्नु परेन कि त राहत पर्याप्त दिएर छाक टार्ने खालको व्यवस्थापन गर्न सक्नु पर्यो, नत्र भने त गाउँसम्म पुर्याइदिए भएको भए पनि हुन्थ्यो। बडो अचम्म कानमा तेल हालेर बसेको जस्तो लाग्छ अहिलेको केपी ओली सरकार। लकडाउन घोषणा गरिदिएछ, प्रहरीहरूलाई बाटोमा खटाइदिएछ, अनि बिचरा पैदल यात्रा आफ्नो गाउँ जान्छु भनेकोलाई पनि जान देखेन, स्थिति गाह्रो छ। फेरि कोरोना भाइरसको पनि सङ्क्रमण अब अलि नराम्रो नै छ, त्यसपट्टि नै सबैले ध्यान दिनुपर्छ पर्न त। तर पनि अब मर्नुभन्दा बौलाउनु बेस, कोरोना भाइरस लाएर मर्नुभन्दा त बौलाउनु बेस, बाँच्नु त पर्यो। काठमाडौँमा त मरिहाल्ने भयो स्थिति, किनभने खानै नपाएपछि त मर्ने भयो, गाउँ जाने। त्यही भएर सबैले मजदुर वर्गहरूले चाहिँ श्रमजीवी वर्गहरू काठमाडौँमा टिक्न नसक्ने स्थिति भएपछि गाउँ जान लागिरहेको स्थितिमा नेपाल सरकारले सहयोग गरिदिनुपर्छ र उनीहरूलाई कसरी हुन्छ व्यवस्थापन गरिदिनु पर्यो। उनीहरू कुनै खुसीले खुसी भएर रमाएर गाउँ गएको गइरहेको स्थिति छैन र कसैले नाकाबन्दी भएको जस्तो पनि होइन। यहाँ अहिले कोरोना भाइरस प्रमुख कारण भएको कारणले लकडाउन भएको त सबैलाई थाहै छ, उनीहरूलाई पनि थाहा छ, सबै सारा विश्वलाई थाहा छ। तर स्थिति के भयो भन्दाखेरि काठमाडौँमा बाँच्नै गाह्रो भएको स्थितिमा श्रमजीवी वर्ग चाहिँ काठमाडौँबाट रातारात दिउँसो पनि हिँड्न नदिने भएपछि राति राति काठमाडौँको नाका कट्न बाध्य भएका छन्। यो स्थितिमा सरकारले अलिकति गहन तरिकाले सोचिदिनुपर्छ भन्ने मेरो भनाइ हो। र सरकारले कम्तीमा अस्ति घोषणा गरेको थियो ठ्याक्कै 2 दिन यातायात खोलिदिने भनेर, त्यो चाहिँ अझै अलिकति हुन्थ्यो कि जस्तो नि मैले सोचेको थिएँ। किनभने त्यहाँ काठमाडौँमा त्रहिमान त्रहिमान भएर बसिरहेकाहरूलाई चाहिँ केही केही राहत त हुन्थ्यो नि त, गाउँ पुगेन पाएको भए नि हुन्थ्यो। किनभने अहिले तत्काल ट्याक्कै त्यो कोरोना भाइरसको सङ्क्रमण एकदम नराम्रोसँग फैलिएको स्थिति पनि होइन। हुन त हाम्रो नेपालले सबभन्दा सजगता अपनाउने कुरा के हो भन्दाखेरि इन्डियाको नाका पूर्ण रूपमा बन्द गराउनुपर्छ। कोरोना भाइरसबाट यदि बच्ने हो भने अहिलेको स्थितिमा इन्डियासँग भारतसँग भएको जति पनि नाका छ त्यो 100% बन्द गराइदिनुपर्छ अहिले। र केही माल सामानको यातायातहरू मात्रै खुलेर अरू मान्छेहरू आउन जान, इन्डियामा भएको नेपाली सबै इन्डियामै बहोस्, बरु त्यहीँ सुरक्षित होस्, राहत पुगेन भने खाना पुगेन भने पठाइदिने नेपाली सरकारले त्यस्तो खालको व्यवस्था गर्न सकेर नेपाल आउने जुन इन्डियाबाट आउन लागेको छ त्यहाँ एकदम हजारौँ हजार आए अस्ति र कतिपय अहिले लुकी लुकी पनि आउँदै होला, अझै आउँदै होला। यो स्थितिमा चाहिँ सरकारले एकदम जोखिम भएको स्थितिमा सरकारले त्यहाँ चाहिँ कडाइ गर्नुपर्छ। किनकि इन्डियामा अहिले 13,000 भन्दा धेरैलाई सङ्क्रमण लागिसकेको स्थिति छ र यो एकदमै अमेरिकाको जस्तै तरिकाले फैलिन सक्छ नसक्छ भन्न पनि सकिँदैन, किनभने यो कोरोना भाइरस त खतरनाक भइहाल्यो। त्यही भएर इन्डिया चाहिँ अमेरिका बन्न सक्छ फेरि। त्यही भएर हाम्रो नेपालले आफ्नो सीमामा चाहिँ भएभरको सुरक्षा फौज तैनात गरेर बरु जनतालाई यता सुरक्षित गर्ने, सीमा चाहिँ एकदम कडासँग नाका चाहिँ बन्द गर्यो भने नेपालमा कोरोना भाइरस फैलिन पाउँदैन भन्ने मेरो भनाइ हो। किनकि नेपालमा जति पनि कोरोना आयो बाहिरैबाट आयो, नेपालमै उत्पत्ति भएको होइन, हुन पनि विश्वमा पनि त्यही भयो। त्यही भएर चाइनाबाट आयो, अहिले पछि गल्फ कन्ट्रीबाट कतिपय मान्छेहरूमा नेपालीहरूमा आएकोहरूमा कोरोना भाइरस देखियो, त्यसले एकान दोकान गर्दै 16 जना पुगिसकेको छ। यो भनेको एउटा सङ्केत मात्रै हो, यसलाई पनि हामीले कन्ट्रोल गर्न सकेनौँ भने त फेरि भयावह स्थिति आउन सक्छ। त्यही भएर विशेष गरेर हाम्रो नेपालले इन्डियासँगको जुन मार्ग छ, नाका छ, पैदल यात्राहरू हिँड्ने ठाउँ छ, त्योमा चाहिँ एकदम कडा सुरक्षा दिनु पर्यो, त्यहाँ चाहिँ बन्द गर्नु पर्यो। बरु देशभित्र चाहिँ यो स्थितिमा अहिले लकडाउन एकदम कडा पारिएको छ, त्योलाई चाहिँ मान्नै पर्छ, त्यो पालना पनि गर्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। तर यो श्रमिक वर्गहरू काठमाडौँ जस्तो सहरहरूमा, देशका विभिन्न सहरमा थुनिएका छन्, उनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ। उनीहरूलाई सरकारले कसरी हुन्छ राहत दिएर राख्न सकिन्छ कि सकिँदैन राहत भने पनि यातायातको साधन दिएर कम्तीमा आफ्नो घरसम्म चाहिँ पुर्याइदिनुपर्छ। किनभने उनीहरू देशैभित्रको हुन्, इन्डियाबाट आउने हो भने त्यहाँ चाहिँ विचार गर्नु हुँदैन। इन्डियाबाट यदि यसरी छिर्ने हो भने अहिले एकदम कडा रूपमा चेक जाँच गर्नुपर्छ, आउनै दिनु हुँदैन, किनकि सिल गर्नुपर्छ, नत्र भने इन्डियामा त भयावह हुने स्थिति छ। त्यहाँबाट कोरोना भाइरसको त सुरुमा त फेरि यो सङ्क्रमणको लक्षण पनि कतिपयमा त नदेखिने अवस्था रहेछ, एकान दोकान मैदान भइसकेपछि मात्रै थाहा पाउन सक्छ। त्यही भएर इन्डियासँगको नाका चाहिँ जसरी अहिले वायु नाकाहरू बन्द छ विदेशसँगको भने इन्डियासँगको जल के अरे हाम्रो स्थल मार्ग चाहिँ एकदम कडा रूपमा बन्द गर्नुपर्छ। यो बन्द गरियो भने हाम्रो नेपालमा सुरक्षित महसुस गर्न सकिन्छ। विशेष गरेर हाम्रो नेपालमा भएको श्रमजीवी वर्गमा पर्न गएको असर गरी खाने वर्गमा पर्ने गएको असरप्रति हामी सरकारले पनि ध्यान दिनुपर्छ र सहरहरूमा थुनिएकाहरूलाई कि त राहत देऊ, नत्र भने यातायातको बस चढाएर गाउँ गाउँ पुर्याइदेऊ, त्यो चाहिँ गरिदिनुपर्छ। किनभने त्योभन्दा स्थिति भयावह छ। यो कुरामा चाहिँ विचार गरिदिए हुन्थ्यो र सबैले आफ्नो स्वास्थ्यको ख्याल चाहिँ गरौँ, किनभने स्वास्थ्यभन्दा ठुलो अर्को धन छैन। जति करोडपति अरबपति भए पनि स्वास्थ्यभन्दा ठुलो कुनै पनि अरबपति हुन सक्दैन। अस्ति मात्रै अमेरिकामा डोनाल्ड ट्रम्पको मित्र, व्यापारिक मित्र, बिजनेस पार्टनरको पनि कोरोनाकै कारण मृत्यु भयो अरे। बिचरा मिलिनियर होइन, बिलिनियर, अरबपति खरबपति होइन, तर के गर्नु, कोरोनाले सृष्टिको तालमा गरिदियो। त्यही भएर यो रोगले चाहिँ कसैले पनि आफ्नो भन्दैन, कसैले धनी गरिब कसैले नभन्ने भएको कारणले आफ्नो स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्न हार्दिक अनुरोध गर्दै म चाहिँ फ्याट्टै बिदा हुन चाहन्छु। नमस्कार।